वीरगञ्ज नेपालको एक प्रमुख आर्थिक केन्द्रका रूपमा परिचित सहर हो। मधेस प्रदेश अन्तर्गत पर्सा जिल्लामा पर्ने यो महानगरपालिकाले देशको व्यापार, उद्योग र राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। भारतसँग जोडिएको मुख्य नाका रक्सौल नजिक रहेकाले पनि वीरगञ्जलाई नेपालको आर्थिक राजधानी भनेर चिनिन्छ। भौगोलिक रूपमा हेर्दा वीरगञ्ज समुद्री सतहबाट करिब 90 मिटर जति उचाइमा अवस्थित छ। समग्र सहर निकै ठूलो भए पनि वीरगञ्ज महानगरपालिकाले मात्र 22 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। जनसङ्ख्या भने 2,72,382 रहेको छ। यी तथ्याङ्कहरूले पनि वीरगञ्जलाई तराई क्षेत्रको एक घना जनसङ्ख्या भएको सहरका रूपमा देखाउँछन्। तत्कालीन श्री 3 वीर शमशेरले विक्रम सम्वत 1945 देखि 1950 को बीचमा वीरगञ्ज बजार स्थापना गरेको अनुमान छ। वीर शमशेरले स्थापना गरेको हुनाले यसको नाम वीरगञ्ज रहन गयो। वीरगञ्ज स्थापनाभन्दा अगाडि पर्सा जिल्लाको मुख्य केन्द्र अलौँ थियो। वीरगञ्ज बजारको स्थापनाभन्दा अगाडि यस आसपासका गाउँहरू बगही, अलौँ, बरेवा, कलैया, पर्सौनी, इनरुवा, छपकैया अस्तित्वमा देखिएका थिए। राजधानी काठमाडौँबाट 172 किलोमिटर टाढा रहेको वीरगञ्ज महेन्द्र राजमार्ग अर्थात् पथलैयाबाट 26 किलोमिटर दक्षिणमा पर्छ। वीरगञ्ज भन्सार कार्यालय मार्फत नेपाल भित्रिने अधिकांश आयातित सामान यही नाकाबाट प्रवेश गर्छन्। यसले सरकारको राजस्व सङ्कलनमा ठूलो हिस्सा ओगटेको छ। साथै वीरगञ्ज सुक्खा बन्दरगाह अर्थात् सिर्सिया सुक्खा बन्दरगाहको स्थापनापछि अन्तर्राष्ट्रिय व्यापार अझ व्यवस्थित र सहज बनेको छ। यहाँ विभिन्न उद्योग, बैङ्क तथा वित्तीय संस्थाहरूको घनत्व उच्च छ। साना ठुला उद्योगहरू विशेष गरी खाद्यान्न, कपडा, सिमेन्ट, प्लास्टिक र निर्माण सामग्रीसँग सम्बन्धित उद्योगहरूले स्थानीय रोजगारी सिर्जना गरेका छन्। यद्यपि वीरगञ्जलाई मुख्य रूपमा व्यापारिक सहर भनिन्छ। यहाँ पर्यटनको पनि राम्रो सम्भावना छ। सहर नजिकै रहेको पर्सा राष्ट्रिय निकुञ्ज प्राकृतिक सौन्दर्य र वन्यजन्तु अवलोकनका लागि प्रसिद्ध छ। यहाँ हात्ती, बाघ, गैँडा लगायतका जनावरहरू पाइन्छन्, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दछन्। वीरगञ्जको पहिचान यहाँको घण्टाघर पनि हो। यसले वीरगञ्जको शान उच्च बनाएको छ। सहरभित्र घडी अर्बा पोखरी जस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरू छन्, जुन स्थानीय बासिन्दा र आगन्तुकहरूका लागि विश्राम र घुमफिरको केन्द्र बनेका छन्। त्यसैगरी यहाँको विन्ध्यवासिनी मन्दिर हिन्दू श्रद्धालुहरूको आस्थाको केन्द्र हो। माईस्थान मन्दिरमा विशेष गरी दशैंको बेला ठुलो मेला लाग्छ। मुस्लिम समुदायका लागि जामे मस्जिद महत्त्वपूर्ण नमाज स्थल हो। यी धार्मिक स्थलहरूले वीरगञ्जको बहुआयामिक सहअस्तित्व र सांस्कृतिक समृद्धिलाई झल्काउँछन्, जहाँ विभिन्न धर्मका मानिसहरू आपसी सम्मानका साथ आआफ्नो आस्था पालना गर्दै आएका छन्। वीरगञ्जमा विभिन्न विद्यालय, कलेज तथा प्राविधिक शिक्षालयहरू सञ्चालनमा छन्। ठाकुरराम बहुमुखी क्याम्पस जस्ता पुराना तथा प्रतिष्ठित क्याम्पसहरूले उच्च शिक्षामा महत्त्वपूर्ण योगदान दिएका छन्। यसका अतिरिक्त निजी विद्यालय र कलेजहरूको सङ्ख्या पनि बढ्दो छ, जसले गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रयास गरिरहेका छन्। चिकित्सा, व्यवस्थापन, विज्ञान तथा प्राविधिक विषयहरूको अध्ययनका लागि विद्यार्थीहरू वीरगञ्ज रोज्ने क्रम बढिरहेको छ। वीरगञ्ज बहुसांस्कृतिक सहर हो, जहाँ विभिन्न जातजाति, भाषा र धर्मका मानिसहरू मिलेर बसोबास गर्छन्। नेपाली, भोजपुरी, हिन्दी, मैथिली लगायतका भाषाहरू यहाँ बोलिन्छन्। यहाँ दशैं, तिहार र छठ जस्ता पर्वहरू विशेष महत्त्वका साथ मनाइन्छन्। विशेष गरी छठ पर्व वीरगञ्जमा अत्यन्त धुमधामका साथ मनाइन्छ, जसले सहरको सांस्कृतिक पहिचान झल्काउँछ।
अत वीरगञ्ज केवल व्यापारिक सहर मात्र नभई शिक्षा, संस्कृति र पर्यटनका दृष्टिले पनि महत्त्वपूर्ण स्थान ओगटेको सहर हो।